तारै तार गयो पर। Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ नि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले हामी पशुपति नजिकै छौँ, मम नजिकै चिया खान आइरहेको छौँ। यहाँ तारा बहिनीहरू चाहिँ घर फर्किनेलाई आइराख्नु भएको छ, रेडी भइसक्नु भएको छ। लास्टचोटि चाहिँ चिया खाएर फर्क्यौँ न त भनेर, छुट्यौँ न त भनेर चाहिँ यहाँ भेला भइरहेको छौँ। एक राउन्ड अलरेडी खाइसक्यौँ, अब चिया खाएर हामी फर्केर फेरि खाजा खान पनि जानेछौँ। सधैँ चिया खाने स्टेसनमै छौँ अहिले। र तारा बहिनीहरूलाई शुभ यात्रा पनि।
धन्यवाद भाउजू। हामी चाहिँ अब चिया एक खाइसक्यौँ, अब एकखेप चिया खाएर धनकुटा फिर्दैछौँ। भाउजूहरू चाहिँ अब आज बसेर भोलि आउनुहुन्छ। अब यात्रा सफल हुन्छ भने सफल होस् भन्ने शुभकामना हामी सबैजनालाई। अनि चिया खाएर हामी छुट्छौँ, नास्ता खाएर।
ल त अहिले फेरि खाजा खान गएको पनि म भिडियो देखाउने नै छु, सम्भव भएसम्म। चिया मिठो छ चिया अहिले चाहिँ? ए धेरै नखानु। ल हामी जाँदैछौँ अब आज चन्द्रगिरी घुम्नको लागि, शनिबारको दिन। यहाँ छ हाम्रो टोली। हामी आज इबी गाडीमा जाँदैछौँ। यो विद्युतीय गाडीमा मन्जु मिस हुनुहुन्छ, कपिला बहिनीहरू, यहाँ चाहिँ बिट्टु बाबु। ल सबैलाई आए, सबैलाई ल welcome छ है सीता थापा ब्लग्समा।
मेरो पनि आउँछ है क्या।
यहाँ सबैजना, तपाईँ नाम त कुरै भएन नि दाइ। ल सबैजना आइराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो आजको पनि सधैँको मेरो सर, आजको पनि यता हेर्नु नि सर, यहाँ हुनुहुन्छ। अलिक क्यामेरामा आउनु त्यति मन पराउनुहुन्न, आज लाग्दैछ गाली गर्नु मात्रै मन पराउनुहुन्छ, गर्नुहुन्न। गाली खान मेरो लागि त सिम्पल हो, अरूले गाली गर्यो भने मात्रै टेन्सन हुन्छ कि। अब हामी स्वयम्भूदेखि लाग्यौँ होइन, स्वयम्भूदेखि लाग्यौँ। अब हामी लगभग एक घन्टामा पुग्छौँ। फर्स्ट टाइम जाँदैछौँ चन्द्रगिरी, आज शनिबार पनि। अनि म कहिले जाने भन्नु, अनि कहिले जानुभएको छ? छैन, गएको छुइनँ। मेरो फर्स्ट टाइम जाँदैछौँ चन्द्रगिरी। त्यहाँको सबै भ्युजहरू, त्यहाँको भिडियोहरू म देखाउने नै छु वर्ष भएसम्मको। अब चन्द्रगिरी मेरो लागि त यो त एकदम उयो नै हुनेछ, एकदम मेमोरेबल हुनेछ आजको यात्रा। हामी लाग्यौँ अब स्वयम्भूबाट।
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है।
फाइनली हामी आइपुग्यौँ चन्द्रगिरी। यहाँ चाहिँ हाम्रो नानी के फिल्ममा क्रिसा लाछु। मास्क लगाउन नला मास्क। यहाँ झन् कपिला बहिनी पनि हुनुहुन्छ सँगै आज। अब हामी जाँदैछौँ केबल कार चढेर होइन।
हजुर।
के के हुन्छ म
जनतरीले पनि
हामी जानकारी छैन।
टिकट यता रहेछ। फोटो खिचौँ न हाम्रो भनेको थियो। खै
केबल कारको टिकट पनि भयो फाइनली हाम्रो।
खै चेतन यहाँ आऊ, फोटो खिचौँ एउटा।
बिट्टु बाबु पनि आइपुग्नु भएको छ आज छुट्टीमा।
बिट्टु यता आऊ त, यता यता यहाँ एउटा होइन यता।
जागिरे बाबु हुनुहुन्छ नि त। अनि अब आजको स्पोन्सर हाम्रो केबल कारको
पछि भेट्यो। खै यहाँ फोटो खिच्ने रे के गर्ने हो?
यहाँ ब्लग पनि बनिँदैछ, फोटो पनि।
मै यस्तो यस्तो छ त।
त्यही त। अब हामी यहाँ केबल कार चढ्न जाँदैछौँ।
हामी धन्यवाद नदिरहन सक्दैनौँ।
यहाँ जम्बो टोली छ हामीसँग है।
मानवी बहिनी, यता कपिला बहिनी, बिट्टु बाबु।
छैन बेटी पछाडि।
बिट्टुले कसलाई हेर्न थाल्नुभयो? बिट्टु चिन्नुपर्ने होला। यहाँ आइसकेको छौँ इन्ट्रान्समा।
अन्तर्राष्ट्रिय विमानस्थल
भयो भयो ल।
हुन्छ हुन्छ, पर्दैन अहिले क्या। एउटामा कतिजना? 6 जना।
हजुर, हामी धेरैजना
आइहाल्नु न,
युवाहरूलाई पातलोलाई
ल
यहाँ आउनुलाई अलिक फाइदा हुन्छ क्या, भिडियो सिडियो आउँछ होइन।
ए मामा पो छुटेछ त, ए मामालाई भन्छ।
हामी चाहिँ केबल कारमा मेरो काठमाडौँ आएर कि धेरै कुरा फर्स्टचोटिको एक्सपिरियन्स हुँदैछ होइन। फर्स्टचोटि केबल कार पनि चढेँ म चाहिँ।
म पहिले चढेको थिएँ 58 सालमा।
तपाईँ
म पनि पहिलोचोटि हो।
म 58 सालमा चढेको केबल कार।
ए उहाँ दुईजना चढ्नु भयो, हामी नसर पनि फर्स्टै होला सायद।
म दोस्रोचोटि
केबल कार हो
दाईको दोस्रोचोटि होइन।
ए मेरो त दोस्रो कि तेस्रो।
म चुनाव हारेको रङकोमा आएर चढेको।
धेरै एक्साइटमेन्ट छौँ। अरू पनि पहिलोचोटि चढ्दै हुनुहुन्छ अरे, ह्याप्पी हुनुहुन्छ
काठमाडौँको चाहिँ पहिलो हो।
हामी त चस्मा नि लाउने।
हो।
केबल कार त कति चढ्यो चढ्यो नि, काठमाडौँ चाहिँ पहिलो।
काठमाडौँ चाहिँ पहिलो
ल एकदम रमाइलो भइरहेछ है।
यो चन्द्रागिरी चाहिँ पहिलो।
ए यो चन्द्रगिरीको त पहिले हो।
चन्द्रगिरी धेरै रहेछ नि त, अनि त कतिवटा रहेछ
हो बाख्रा पाल्ने ठाउँ रहेछ यहाँ, हेर्नु त घाँस।
2, 4, 6, 8,
हेर्नु त कति रहेछ।
यहाँ घाँस काटौँ न त एक दुई मुठा।
होइन नि, त्यो आउने आउँछ जाने दोहोरो हुन्छ नि त। अनि दोहोरो भयो नि त, धेरै रहेछ धेरै छन् धेरै छन्।
10वटा रहेछन्, 10वटा,
कपिलाल चस्मा लाउने
यहीँबाट हामीले माथि 2 4 अनि ऊ त कति छ ऊ
10वटा, 10वटा रहेछ, 10।
ल हामी एकदम हाइटमा गइरहेको छौँ अब होइन।
उँभोमा जम्मा कहाँ त्यहाँ हेरेको उसमा
यहाँ हुनुहुन्छ दिपक दाजु,
उता फेरि यता उँधो
माथिदेखि गन्दै गन्दै यता
यहाँ कपिला बहिनी।
देखाउनु त।
देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम, जान मेरी जा रही सनम।
हेरौँ न अहिले
त्यहाँबाट तेर्सै होला।
त्यहाँसम्मै जाने होइन त।
त्यहाँ के महादेवको मन्दिर छ होइन, के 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 महादेव
उयो छ घुम्ने ठाउँ
बालेश्वर, बालेश्वर।
बालेश्वर स्पोट राम्रो छ नि त, पिकनिक स्पोट सारा सबै राम्रो।
यो यताका चाहिँ रुख सबै काटेको रहेछ होइन।
यता चाहिँ यता उँधोको सिट हेर्न।
यो चाहिँ काटेको अनि ठोकिन्छ नि त्यहाँ। अब त नजिकै आइसक्यो
यो दुई साइडमा रुख
मुसुरे पातले जस्तो देखिन्छ।
उता रोपेको छ, खडानी गरेको रहेछ यहाँ।
क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है। क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है। अब सहा ना जाए मुझसे दूरी का ये गम, जान
ढोकाको सहारा लिएर नबस्नु भनेको
कुदेको त थाहा हुँदैन रहेछ यहाँ हेर्दाखेरि।
मेरी जा रही सनम।
अहिले हाइट लिँदैछ नि त।
स्पिडै छ।
अब एकैचोटि
यो डोरी कुद्ने त हो यो।
क्या मोहब्बत।
फाइनली हामी चाहिँ आइपुग्यौँ चन्द्रगिरीको टपमा।
हामी नि चढिहालेछ केटाकेटी मात्रै परेछ नि त्यस।
हाम्रो डेस्टिनेसन आजको यहाँ माथि नजिकै आइपुगेका छौँ।
स्टेसनमा आइसक्यौँ हामी।
यहाँ पर छ यस्तो हेर्न सक्नुहुन्छ हामी कति तल आइरहेको
यो के को खस्रोको के को रुख हो सानो सानो
लेखै रहेछ हौ यहाँ त है।
छौँ, कति हाइटमा आइरहेको छौँ।
लेख्ने त हिउँ पर्ने ठाउँ यो हो नि।
ल खुल्ने बित्तिकै झारिहाल्न पर्यो,
हिउँ खेल्न आउँछन् चन्द्रगिरी।
Welcome.
Station आइपुग्यो।
आफै खुल्छ फेरि, ढोका आफै खुल्छ।
त्यता खुल्छ नि त। लु
हामी आइपुग्यौँ चन्द्रगिरी।
निस्किहाल्नु पर्यो, निस्किहालौँ निस्किहालौँ।
पुग्यो।
अहिले फेरि यसै लिएर जान्छ नि उतै।
फाइनली आइ पनि पुग्यौँ हामी माथि। ल ल welcome छ चन्द्रगिरीमा यो टिमलाई। ल welcome छ बिट्टु बाबु। You can. डर लागेन बिट्टु बाबु? जानुपर्ने चाहिँ यहीँ होइन, आएको यहीँ होइन हामी मन्दिर।
जाडो भयो, स्वेटर लाउने।
कुनको गाडी हो?
यहाँ गाडी आयो भने त अनि यो
त्यही त यहाँ ल्याउने
हामी जाँदैछौँ अहिले के मन्दिर अरे? भालेश्वर महादेव मन्दिर जाँदैछौँ।
महाश्वर महादेव
अहिले एकछिन हिँडेर गलियो, यति आयो।
गलियो अलिअलि।
हाइटमा धेरै भएर गलेको छैन, अक्सिजन नपुगे जस्तो भयो मलाई चाहिँ। एकछिन हिँड्नुपर्ने हामी यहाँ माथि मन्दिरसम्म। अलि हाइटमा भएकोले चाहिँ एकदम सास फेर्न अलिक गाह्रो भएको जस्तो भइरहेको छ मलाई चाहिँ।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। पूरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
त्यो चाहिँ रिसोर्ट होला नि।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे।
कुन
उनीहरू
ए अघि लिएर लागेको ठिक गर्ने होइन सर्किन्छ है त्यो।
खान्छ बाबु यहाँ
ल जालिनी
पानीपुरी
बिहा बसेर कुर्सी
दाजु भाउजूको पानीपुरी खुवाइ दामी छ।
अमिलो खानु
कमा आना बिच आज
मैले त अघि चोरिसक्छु सबै पोख्नु।
मारिदिनु।
यहाँ पुग्दैन,
कहाँ 8 घन्टामा पुग्नुहुन्छ हौ धनकुटा?
फ्रेन्च फ्राई पनि एकदम मिठो रहेछ, त्यो क्रिस्पी चाहिँ भएको छैन है।
यताको बाटो जाने हो नि, विमानको बाटोबाट, विमानबाट के अरे चतरा, यता होइन नि त
चतारो हुने त्यता ठिकै छ नि।
आज बसौँ न होटलमा सबैजना। मिठो बाबु होटलमा बसौँ ल,
बस्ने। म त फेरि तपाईँहरूसँग हुन्न होला।
बसौँ ल होटलमा बसौँ ल आज।
होइन टाइट
भाउजू हामी कहाँ बसिराख्नु आज?
हामी
गौशाला। त्यो रातिको केटाहरूकोमा जाऊँ कि भन्नु
खड्का पानीपुरी सबै पानीपुरी नै मिठो है सबैभन्दा।
एकछिन त्यो त
यामी मानन्ज्यू चटपटे खानु न, चटपटे।
विशाल खाइयो त।
आलु ल्याइदिनु यता दिपक दाजु, वान पिस आलु भन्नु न।
ल खाउने
बिचरा टपराले खाँदै हुन्छ दुनाले।
ल अब सुरु।
यहाँ चाहिँ म यो चाबी लगाउनु लागिरहेको छु। यसरी चाबी लगायो भने चाहिँ आफ्नो विस पुरा हुन्छ अरे। सो आज म यो विस लेखेर विस चाहिँ यहाँ लेखिरहेको छु होइन, विस लेखिरहेको छु। अब यहाँ म यसरी यहाँ
हेर्न मिल्छ उइस? देखाउन मिल्छ? मिल्दैन?
यहाँ छ,
के पोज गरेर हेर्छु अब।
यहाँ कति यहाँ चाहिँ यसरी मैले लक गरिदिएँ। अब यो विस पुरा भयो आएर लक खोलेर चाबी लाने।
यतै
चाहिला
चाबी लानुभयो, ल लक गर्नुभयो।
चिन्ह चाहिँ पऱ्यो है।
ल फाइनली मैले
के लेख्नु भन्छ
ल बिट्टु बाबुको विस चाँडै पुरा होस्, चाँडै यो चाबी खोल्न आउनु पाऊँ। ल एकछिन
होइन, त्यो त कोरिया पुगोस् छिटै।
मेरो दिदी र दाईको के लेखा
नानीहरू अब कहाँ थियो अघि? ठिक्क आउँछ होला भनेर हेर हेर, म ढिलो आउँछु, मैले देखिरहेको छु कहाँ छ भन्ने। खै छिटो न, मैले त्यहीँ लाने हो।
भन्नुभएको थियो लुइन। अब चाहिँ हामी चन्द्रगिरीमा केही समय बसेर फर्किँदैछौँ। अब पानी पर्दा पर्दा जस्तो पनि भयो, थोरै समय एकदम रमाइलो। हजुर ल जाउँ जाउँ जाने जाँदैछौँ। उ यहाँ फोटो खिचिनौँ हामीले चन्द्रगिरीमा, त्यो अर्थै भएन नि,
त्यहाँ त्यो मान्छेले कति
हामीले खिचेको छैन नि त। फाइनली हामी चाहिँ रिटर्न हुँदैछौँ काठमाडौँ। आयो सबै अगाडि छ।
हेर्ने के
कहाँ चढेको छु कि के छ थाहै छैन होइन?
प्लेन जस्तै हुने।
झर्दा चाहिँ मजा आउँदो रहेछ है,
अब अघि चढ्दा भन्दा झर्दा मजा आयो होइन,
प्लेनमा नि गरेको
झर्दा मजा आयो।
अलिअलि
अहिले बाहिर पनि देखिएन, बाहिर हेर्दा नि हेरिएन।
होइन होइन, मजा त्यो शरीरले पनि थाहा पाइहाल्छ, शरीरले पनि थाहा पाइहाल्छ नि।
हेलो, अब चाहिँ भिडियो गर्दा उग्रियो क्या, हामी तल आइसक्यौँ नि त।
आयो है त।
होइन होइन, एउटै हो, हामीले त्यति जहाँ बाँधेको छ त्यहीँ हो।
एउटै हो नि त, एउटै उसो फिक्स बाँधेर छ 40वटा के रोकेपछि अब स्टार्ट बन्द गरेपछि
राति मान्छे तल बन्द गरेपछि
यी अब चाहिँ देखिए।
लु अब चाहिँ भिडियो गर्नु त सिधा।
यो त्यही गयो।
यो।
गन्तीको यहीँ भेट्ने भनेर माथिल्लो डाँडा देखिएको
भिडियो भने कस्तो राम्रो छ
ए बनाएको छ दुईवटा बाँकी छ हामीलाई।
जङ्गलै राम्रो लाग्यो नि हेर्नु।
होइन, त्यही भएर
जमिन कहीँ देखिँदैन,
आउँदैछ पर गएर दुईटा।
एरिया जमिन तल कहीँ देखिँदैन।
यो चाहिँ अब सरकारी जग्गा होला नि।
अनि नि त्यो दिनु भने चाहिँ पर्यटन त्यहाँ त मान्छे त कति जान्छ।
11 12
यो जग्गा पुग्यो, चढ्ने ओर्ने नै गर्नु पऱ्यो नि त।
ए त्यतिखेर
गरौँ न हौ, फेरि कहिले आउनु त्यो
गीता।
फाइनली हामी आइ पनि पुग्यौँ।
फाइनल्ली
हाम्रो उत्रिने समय पनि आयो। कता हो ढोका? ढोका पनि खुल्यो।
यो माथि चढेपछि मात्रै ढोका चाहिँ
मेरी जा रही सनम, जान मेरी जा रही सनम।
250 रुपियाँ।
क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है। क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है। अब सहा ना जाए मुझसे दूरी का ये गम, जान मेरी जा रही।